यो माथि चाहिँ कालिन्चोक हो। आज चाहिँ हामी कालिन्चोकको फेदमा चाहिँ यहाँ एकजना दाईको अर्ग्यानिक यो दुले मौरी, डुडे मौरी भन्छ, डुडे मौरी लिनको लागि चाहिँ हामी यहाँ आइसकेको छौँ। नमस्कार हजुर, नमस्कार। ल है त तपाईँलाई ल नमस्ते। कता छ खोइ तपाईँको मौरी?
ए यो यता हेर्नुहोस् ल, एकदम जाडो छ है।
ल हेरौँ, मौरी पनि हेरौँ। हजुर हजुर,
यो यहाँतिर चाहिँ हिजो काटेको उता एउटा राखिदिएको छ।
काट्नुभयो? ए ओके। ल हेर्नुहोस्, यो चाहिँ लेखमा एकदम चिसो ठाउँमा भएको यो चाहिँ पालुवा मौरी भन्दा नि यो डुडे मौरी हो। यो डुडे मौरी चाहिँ यसरी रुखको डुँडमा मात्रै हुन्छ। यो चाहिँ एकदमै नेचुरल, एकदमै अर्ग्यानिक मौरी पनि हो।
कुखुराहरू भयो लोकल मात्रै हुन्छ।
ओके, ओहो ल भोटे कुकुर डटेल है चिसोमा चाहिँ। ल यो सबै उहाँको चाहिँ मौरी हो। हाम्रो दलबहादुर दाईले चाहिँ फोन गरेर हामीसँग मौरी छ भन्नुभएको थियो, त्यही भएर कालिन्चोक यही माथि हो
काली चाहिँ यही हो, ट्याक्कै केबल कार देखिन्छ, देखिन्छ यो तल आँगनबाट उ त्यो यो रुखले देखिन्छ ट्याक्कै केबल कार त्यही हो।
है। केबुल कार देखिन्छ यहाँबाट? ए त्यहाँ त्यहाँ। हामी चाहिँ अब मौरी काट्ने तयारीमा छौँ। ल आउनुहोस्।
यस्तो सिस्टम लगाउनु
ए ल तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ नि काटिन्छ मौरी। यस्तो यो मौरीलाई अरू केहीले दुःख दिने यताउता त हुँदैन।
यो एकदम दुःख दिन्छ, मालिस साप्रो आउँछ यसको लागि हो।
यो साँप्रै आउँछ है।
र
ए अहिले त मौरी अलिकति लाटो लाटो हुन्छ क्या होइन?
अहिले अलि भाग्ने गाह्रो मान्छ, जाडोमा टोक्ने होला होइन,
हस्, तपाईँ सेफ्टी लाउनुहोस् है, सेफ्टी लाउनुहोस्। फेरि चाहिँ
लाउँथेँ जाडोमा टोक्ने होला भनेर सेफ्टी ल्याएन।
टोपी लाउनु पर्ने।
ल तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै अर्ग्यानिक।
यत्रो मौरी हुँदो रहेछ एउटा मात्रै यस्तो
भाग्ने गाह्रो मान्छे कि अहिले चाहिँ जाडो।
जाडोले गर्दा
अहिले बच्चा त भएको छैन होला।
बच्चा लगभग हुर्काइसक्यो अहिले, बच्चा हुर्काएको ठाउँमा अहिले फेरि
ए ए ल म निकाल्नको लागि चाहिँ उहाँले अगाडि काम गरिरहनु भएको छ।
सबै डुड
अल्छी गर्दो रहेछ अहिले है।
भाग्ने गाह्रो मान्छे कि
ओहो मर्ला फेरि त्यो।
म
24 घन्टाभित्र चाहिँ यदि यो मौरी चाहिँ होइन 24 घन्टाभित्र आफ्नो दुलोमा आएन भने त्यो राग हराएर जाँदो रहेछ, फेरि आफ्नो यो चाहिँ उसले एक्सेप्ट नगर्दो रहेछ क्या।
आउन सकेन।
उसले एक्सेप्ट गरेन भनेको अब यो ग्रुपमा चाहिँ त्यस्तो नियम, कडा नियम छ क्या मौरीको अनुशासन।
एकदम नियम त यिनीहरूको पालना।
यसले त मान्छे मऱ्यो भने टोक्यो भने यो आफै मर्छ कि,
हो हो, एकचोटि
तिमीलाई टोक्यो भने होइन त्यो चाहिँ मर्छ कि।
एकदम प्योर तपाईँले देख्न सक्नुहुन्छ।
क्या बवाल छ है।
क्या नाइस।
थोरै भात दिनु
यो चाहिँ खुदु भएको छ, खुदु नभएको अर्कै बन्द गरे हुन्छ यहाँ बच्चा भएको चाहिँ।
ए
भएको भने
हजुर, यो मह भएको चाहिँ यसरी बन्द गरे हुन्छ, मह नभएको चाहिँ बच्चा भएको अर्कै तरिकाले बन्द गरे।
ए ए ए ए कस्तो छ? मिठो छ? कति मिठो छ यार। अब यो
यस्तो बवाल छ
खानु खानु भाँडा
चाकै लगाएर काटेर बेच्नुपर्छ यसलाई त। हामीले चाका पनि लिएर जाने भने भाँडै लिएर आएको छौँ।
ए हजुर
तपाईँले भाँडा छोडिदिन्छु होइन, भोलि गाडीमा चाहिँ हालिदिनु पर्ला, त्यतिसम्म चाहिँ गरिदिन्छु है।
हजुर, ए हुन्छ, त्यो त गरिहाल्छ।
लगान्छ समय गरेर हेर्नुपर्छ मैले।
यस्तो
ल हेर्नुहोस् तपाईँले चाका, तपाईँ चाकै कतिवटासम्म हुन्छ यो भित्र?
यसको यो साइज अनुसार हुन्छ। मेरो फेरि अर्कै अलि आधुनिक पाराले राखेको छु मैले।
हजुर।
यस्तो सिधा लगायो भने थोरै लाउँछ, लामो लाउँछ कि, अनि मैले चाहिँ यस्तो बनाइदिन्छु कि गोलो।
ए ए
त्यो गोलो बनाइदिएपछि अलिक धेरै पिस हुन्छ।
ओहो, तपाईँ अब सबै जति गर्न सक्नुहुन्छ म लैजान्छु।
ए हजुर,
अब अरूले कसैलाई नदिने होइन, अरूलाई दिने रेटमा तपाईँ ग्यारेन्टी नै म लिन्छु, मलाई दिनुपर्छ है। अब त्यसरी काम गर्नु।
हुन्छ।
के छ? ताजा ताजा म खाइरहनु भएको छ साथीहरू, कस्तो लागिरहेछ?
बहुत नाइस, एकदम बवाल।
के काइ त गुड।
यस्तो मिठो कहिल्यै खाएको थिएन मैले। म
यो हामीले सेफ्टी चाहिँ लगाएको छैनौँ, किनभने अहिले चिसोमा अलिकति टोक्दैन भन्छ।
हो, त्यो भाग्न गाह्रो मान्छे।
टोक्यो?
फेरि आफ्नो अनुशासन छ क्या, तल्लोको मौरी माथला बस्दैन, माथला मौरी तल्ला बस्दैन, बुझ्नुभयो नि।
त्यस
त्यसो हो भने
यो मौरीको चाहिँ
ए जुन चाहिँ डुँडमा हो त्यसमै
यहाँ फाइट परिहाल्छ यिनीहरूको।
आफ्नै आफ्नो ग्रुप हो क्या, भने यो
त्यस्तो है,
एकदमै
तल्लो यो दुईवटा डुँडमा तल्लोमा आफ्नै मौरीको ग्रुप बस्ने, माथलामा आफ्नै बस्ने,
यसको त एकदमै त्यस्तो क्षमता हुन्छ कि कहाँ
त्यस्तो है।
यिनीहरूको आफ्नो
कति किलोमिटर जान्छ गएर आएर आफ्नै पस्ने।
त्यो त सबभन्दा त्यो ऊ भएको भनेर पनि भन्छ नि होइन,
100 किलोमिटरसम्मको रफ्तार हुन्छ अरे यसको, गएर त्यहाँसम्म बटुल्छ भन्छ होइन, क्याच गर्ने।
क्याचअप गरिहाल्ने,
अनि यिनीहरूको आफ्नो स्मेल हुन्छ अरे क्या, आफ्नो ग्रुपको भिन्दै स्मेल, त्यो स्मेलको आधारमा त्यो छैन क्या, भनेको चाहिँ स्मेलको
हो।
अन्त हराएन यसमै आउँछ,
आधारमा चाहिँ यसको आफ्नोमा आउने।
अन्त जानै मिल्दैन, यो तल्लोमा गयो, यसको तल्लोमा गयो भने फाइट परिहाल्छ,
फाइट परिहाल्यो, निकालिदिइहाल्छ त्यहाँ,
त्यो बचेर आउँदैन, त्यही मारिदिन्छ
मारिदिन्छ हो।
त्यही मारिदिन्छ। अहिले देख्न सक्नुहुन्छ यो पहिलो चाकामा चाहिँ खासै मौरी छैन,
त्यसको अनि सिम्लेमै छैन यार, कसरी
हाल्दै हाल्दै अब
यसमा मौरी हालेर रहेनछ।
त्यो अबदेखि हेर्नु
किता नम्बर तिम्रो मिलेको म जहाँसम्म तिम्रो गएको हुनसक्छ।
अब दोस्रोदेखि चाहिँ निकै भरेको छ। वाउ, यो पहिलोमा चाहिँ अलिकति अब यो
हेरौँ
पहिला
हाल्दैछ, हाल्दै हुँदाखेरि हामीले अब निकाल्दाखेरि चाहिँ
अलिक जाडो पऱ्यो, त्यो भन्दा राम्रो भयो कि
प्रोसेस
फेरि जाडोमा चाहिँ अलि अल्छी गर्दो रहेछ होइन।
त्यही खान्छ यिनीहरूले, त्यो आफै खान्छ।
ए ए ए ओके,
प्रोसेस गर्नु त लाग्छ एक वर्ष भनेको 7, 7 8 9 महिना लाग्छ।
यो दोस्रोदेखि ल यो पुरै बन्द गरेर भए पुरै हजुर।
दोस्रोबाट चाहिँ निकै राम्रो हुँदो रहेछ है। आहा, निकै राम्रो।
त्यसको लागि भनौँ न यसमा बुझेर त्यसपछि मार्को या तिमी त अब चौतारासम्म ढल्नु पर्ने नि हुनसक्छ,
यसलाई अलिक धारिलो हतियार भए चाहिँ सिलिक्क काट्ने छ। ओहो,
त्यसो दोस्रो त्यसो राम्रो हुन्छ भनेर
निकै राम्रो, निकै राम्रो।
किनकि ढल्नु हुनु पऱ्यो नि।
हजुर हजुर,
यो बन्द गरेको भाग बच्चा तल्लो ए अलिकति थोरै छ नि, यो पुरै मह हो, यो सबै मह।
ए तल्लो भाग जति बच्चा भयो। हजुर हजुर, ए माथिको चाहिँ सबै मह। ओके, यस्तो राम्रो सिस्टममा हुँदो रहेछ है।
त्यो त्यसको बिर्को नै थाहा हुन्छ कि त्यो बन्द गरेको हुने हामीलाई चाहिँ तपाईँलाई चाहिँ एउटै देख्नुभयो होइन।
ए ए ए ए भनेपछि त्यो निचोर्ने बेला त्यो यसलाई काट्ने, गुट गुट गुट।
यो त यो अहिले यसो यसलाई यसो यसलाई चाहिँ यसो गर्ने
ए ए ए ल ठिक छ, ल बुझेँ बुझेँ। ए अब यो बच्चाको भाग,
आयो, यो बच्चाको भाग यो त्यहाँ हाल्नु हुँदैन, त्यहाँ हाल्यो भने बिग्रिन्छ।
ए हो मह बिग्रिँदो रहेछ।
यसलाई छुट्टै राख्छौँ हामी।
अब यसलाई के भित्र राखिदिने कि?
होइन यो त खानेलाई प्रयोग गर्छ, यो बच्चा एकदम मनपर्छ।
ए ए ए यसको औषधि हुन्छ। ल ठिकै छ।
यति भएपछि यो मह मात्रै भयो नि त,
ए अब त्यो भित्रमा छै छैन?
भित्रमा नि हुन्छ।
ए ल ठिक छ। अब यति भएपछि मान्छेलाई चाहिँ यो भिडियो देखाएपछि चाहिँ होइन अब यसको भ्यालु भिन्दै छ भनेर दुःख गरेर हिजो राति आएको चिसोमा कठ्याङ्ग्रेर।
यो पुरै मह हो। ए हजुर, मैले सुन सरलाई फोन गरेको थिएँ,
ल तपाईँले देख्नुहोस्, यो चाहिँ प्योर
यो चाहिँ स्वादिलो अवस्था हो।
यो पुरै मह मात्रै,
अर्ग्यानिक मह। चिल्यौला है साथी, चिल्यौला। ओके
यो पुरै मह हो।
हजुर हजुर, कति राम्रो। ल अर्को वर्षबाट 2-3 महिनालाई थेग्ने मह चाहिँ हामीलाई यहीँबाट भयो।
यो तपाईँले पहिला पनि बेचिरहनुहुन्छ है?
छ न, मैले कति धेरै बेच्छु नि मौरी त, तलको बेसीको चाहिँ अलिक सस्तै पर्छ।
ए ए ए सस्तो हुन्छ त्यो,
आहा,
यसमा झन् बढी छ हेर्नु त पुरै।
जति भित्रको त्यति बढी हुँदो रहेछ है।
अब यिनीहरूको त्यो सिस्टम हुन्छ, अलिक उतादेखि चाहिँ हुँदैन, फेरि छोडिदिनुपर्छ।
ए ए ए ए
त्यो उता अलिक उता नभएपछि चाहिँ छोडिदिनुपर्छ, आधी आधी हुन्छ, उनीहरू खान्छ।
ओके, अरे भाइ चिल्यौला है साथी, चिल्यौ।
यो पुरै मह, यसलाई काँतेको मह भन्छ, अलिक
कस्तो मिलाएर बनाउनु कि है,
हजुर, ए ओहो नाइस, एकदम राम्रो।
काँतेको भनिन्छ यसलाई, अलिक बाक्लो हुन्छ यो अरूभन्दा, नभए लटपटेर मर्छ कि
ए पानी छम्कियो भने चाहिँ के हुन्छ?
पानीले चाहिँ फाटिन्छ त्यसको, लटपटेको चाहिँ गुरु त्यो पखेटाहरूमा यो लगाइसकेपछि
ए ए उनीहरूको ग्रुपमा। ए यति ओके।
अलिक तगडा भएर।
उड्न मिल्दैन।
ए ए त्यही भएर महमा पानी नहाल्नु भने त्यो स्याट्टै जाने भएर।
यो त फाटिहाल्छ, एक थोपा पऱ्यो भने यसले त फटाउने काम गर्छ कि।
ए ए ए ए हो नि, त्यही भएर महमा
ए त्यस्तो त्यो पानी त पार्नु हुँदैन।
मह खाइसकेपछि पानी नखानु भन्छ, कति टाइम
पानी हाल्नु हुँदैन नि।
त्यो पखाला लाग्छ भन्ने कारण त्यही हो।
नखानु भने, कति टाइम नखानु भन्छ।
ए
त्यही 2-4 घन्टा नखाने।
त्यो खायो भने कामै छैन, त्यो मह खाएको कुनै महत्वै हुँदैन कि।
त्यो भित्रबाट उसले चाहिँ रियाक्सन गर्छ कि,
ए
त्यो जब तपाईँले मह खानुभयो नि 4 घन्टासम्म पानी त्यो खायो भने त्यो मह चाहिँ खा होइन क्या,
अनि त्यसले फटाइदिन्छ, त्यसले
ए
कुनै असर
फटाइदिन्छ।
ल तपाईँले देख्नुभयो, मह उनलाई काट्दाखेरि, मह काट्दाखेरि चाहिँ उसको जिउभरि मह चाहिँ नि लाएर उड्न नमिल्ने भएपछि हामीले पानी छर्केर पहिलाको जस्तै चुस्त काम गर्नको लागि महको लागि चाहिँ नि हामीले गऱ्यौँ।
गर्दैन। पानी खायो भने नभए के हुँदैन।
अब यहाँ भएको यो यसरी बिरामी भएका महहरू पनि के अरे मौरीलाई पनि अब उसकै आफ्नो टिमले आएर बचाएर लिएर जान्छ होइन, सकेसम्म बचाउने कोसिस गर्छ।
यो पानी पानी हजुर बचाउँछ।
अहिले चाहिँ हामी अब मौरीको चाहिँ चाका काट्न लागेको छौँ। यदि तपाईँहरूलाई ओके मौरीको ताजा ताजा चाका चाहिन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ आफैले मौरीको चाका काटेर
ओहो ठुलो रहेछ है।
ल टेस्ट गर्नुहोस्। तपाईँलाई चाहिँ नि यदि चाहिन्छ भने हामीले यसरी यहाँ माथि आएर चाहिँ यसरी देखिरहेको छ कान्छो तल।
अँ।
ए तपाईँहरू चाहिँ यस्तो मौरीको चाका खान चाहनुहुन्छ भने चाहिँ यसलाई हटाउँ, हामीसँग ट्याक्क सम्पर्क गरेर चाहिँ खान सक्नुहुन्छ।